ल हामी बाराही मन्दिर छेउमा आइपुग्यौँ। ओहो, मान्छेहरू त गुटुटुटु हिँडिरहेछ है। तर्स्यो के हो तिमी? अघि हल्लिँदाखेरि त एकछिन गरेको थियो त होइन? ल भन्नु हो कि होइन? हामी चाहिँ नि अर्कै स्टेसनबाट चढ्यौँ कि त्यहाँ भिडभाड भएर चाहिँ नि यता छेउमा अर्को स्टेसन छ। गुड मर्निङ, तपाईँहरूले सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ यहाँ। अहिले हामी यो तालबाराही मन्दिर फेवाताल आइपुगिसकेका छौँ। हेर्नुहोस् अब यता लेफ्टपट्टि चाहिँ नि यो बोट चढ्नको लागि टिकट गर्ने ठाउँ भयो। तालबाराही मन्दिर चाहिँ नि यो बिचमै भयो। हेर्नुहोस् अब बिहान आज एकदम मौसम क्लियर छ। पोखरा यता फेवाताल मान्छेहरू फोटोसुट गर्दै।
त्यस्तो नगर्छ यहाँले।
हामी चाहिँ नि बोटमा बस्यौँ। हेलो,
Good morning.
ल गुड मर्निङ। हामी चाहिँ नि अब फेवातालमा घुम्दैछौँ 1 घन्टाको बुकिङमा होइन। लाइक सब्सक्राइब सेयर गरेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। टक्क लाएर 1 घन्टा घुम्छौँ हामी। यता भाइहरू चाहिँ नि सानो बोटमा गयो, यहाँ चाहिँ नि हामी चाहिँ नि यसमा अब यहाँ 18 जना हामी टोली छौँ क्यारे, त्यही भएर अलिकति अब मान्छे पनि अट्ने हिसाबले मिलाउनु पर्यो। ओ यता हेलो, ल मेरो भाइ त एकदम ह्यान्डसम छ यहाँ। ओ
छजना बसेका छौँ हामी यसमा चाहिँ।
दिदी त झनै के हो यो त, तरुनी तरुण भएर आयो त दाइ,
यसो भएको चाहिँ राम्रो नि होइन।
गजब है। ल हाम्रो गुरुजी चाहिँ नि यता हुनुहुन्छ है। ल यता फेवातालमा यहाँ हामीले ठुलो बोट लिएर घुम्दैछौँ। सल ल ल ल ल जानुभयो है। हेलो, हाम्रो अर्को ग्रुप फेवाताल भनेपछि आज दाजु तपाईँले ज्याला पनि पाउने भयो त है। ल यहाँ ड्राइभ गर्दै हुनुहुन्छ है हाम्रो मान्छे, हाम्रो दाजुले। ल हामी बाराही मन्दिर छेउमा आइपुग्यौँ। गजब। ल मान्छेहरू त निकै भिडभाड, बिहान अलि होला होला भनेको त एकदम भिडभाडै रहेछ कि। हेर्नुहोस् हाम्रो अर्को ग्रुप हो यतातिर पछाडि आउँदै, अनि हाम्रो यहाँ किसन दाई चाहिँ नि ऊ ल बाराही मन्दिर छेउमै आइपुग्यौँ हामी। ल यहाँ चाहिँ नि खै मेरो मान्छे त कहाँ हरायो हरायो। ल हामी चाहिँ नि यता भाइसँग बस्यौँ है, अब चेन्ज गर्दै। हो दुईजना चाहिँ नि अब यताबाट घ्याप्प मुख देखिन्न हो क्या अरे, ठिकै छ।
पनि मेरै हो, मेरो हो तल बस्दिनँ कि म अहिले। त्यो मान्छे नभएको बेलामा चोरेर खानु लाग्यो।
ए यहाँ हाम्रो भिनाजुको पनि लाइसेन्स छैन त, चलाउनु राख्नु भएको छ है।
ए गाडीकोले पाइयो पाइयो ल दाइ, पाइयो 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 ल, आजलाई पाइयो।
माथि तल तलै राखेको भए
ल हेर्नुहोस् अब हामी चाहिँ नि
आज त सबजनाले चोरेर खानु लागेको भएर मैले चोरेर खानु।
बाराही मन्दिर एक चक्कर हामी यहाँ बोटमै बसेर लगायौँ। ल यहाँ मन्दिर,
घुम्ने हो तपाईँ, घुम्ने हो।
ओहो मान्छेहरू त गुटुटुटु हिँडिरहेछ है।
छिर्छ छिर्छ छिराएपछि छिर्छ क्या तपाईँ ढुक्क।
ल हामी बोटबाट झऱ्यौँ। ल अब मन्दिर दर्शन गर्न तिर लाग्छौँ है हामी। हेर्नुहोस् अब यहाँ मान्छेहरू त निकै भिडभाड छ उखिनिर। ल हाम्रो टोली चाहिँ नि यता यता मन्दिरतिर एक दिन भिडभाड छ नि यहाँ। हेर्नुहोस् ओहो बिहानदेखि कति मान्छे रहेछ यो मन्दिरमा। यता बत्ती किन्यो, पूजासाजा किन्दैछन् यहाँ। ल आउनु है आउनु, खै कता निस्कौँ। बाराही मन्दिरको बिचमा नाचिँदै यहाँ मिसेस पनि नाच्दै, ए गजब। ल नाचगान गर्दैछन् यहाँ है। ल हामी यता,
बल्ल बल्ल भेट भएको दिन।
ए हामी पनि चाहियो नि यहाँ। खै नाचगान गरेको ओ आइरहेछ। ल गजब, ताल मन्दिरमा पनि नाचगान गर्यो है यिनीहरूले।
ल ठिक छ ल।
ल ल मन्दिर यता जाँदै
होइन, टिका लगाएको मात्रै।
ल यहाँहरू निस्क्यो। जय तालबाराही मन्दिर जय है।
दाजु होला।
मन्दिर घुमघाम गरेर निस्किनु बुढी होइन कस्तो भयो? पहिला जस्तो मजाले दर्शन गर्न नपाउने रहेछ। ल मिसेसले आरती गर्दै आरती पनि लियौँ हामी।
यहाँहरू पनि यस मन्दिरको पुनर्निर्माणको क्रममा जोडिन सक्नुहुन्छ है, थोरै धेरै सहयोग गर्न सक्नुहुन्छ।
मन्दिर दर्शन गरेर हामी फर्किँदैछौँ।
सके त भगवान पूजा गरौला, नसके भगवान शरण परौला। हामीलाई सहयोग गर्ने क्रम पनि निरन्तर जारी रहेको पनि यहाँ सबैलाई जानकारी गराउन चाहन्छौँ। शुद्ध मन पवित्र उद्देश्यका साथ हामी तालबाराही मन्दिरको यो पुनर्निर्माणको क्रममा अगाडि बढिरहेका छौँ।
सोभतन मन्दिर।
80% काम पनि सम्पन्न भइसकेको छ र यसै सिलसिलामा हामीलाई थोरै धेरै पनि सहयोग आउने क्रम पनि निरन्तर जारी रहेको छ। ललितपुर आउनुभएका आदरणीय श्रद्धालु भक्तजन बद्रीमान सिंह डङ्गोल र लक्ष्मी डङ्गोल सम्पूर्ण परिवारजनको तर्फबाट मन्दिर निर्माणको लागि थोरै भए पनि सहयोग गर्छु है भनेर हामीलाई 505 रुपियाँ भर्खरै हामीलाई सहयोग गर्नुभएको छ।
न्याउनु भयो बुढी।
त्यसै गरी सँगै आउनुभएका आदरणीय श्रद्धालु भक्तजन केदार डङ्गोल र शोभा डङ्गोल सम्पूर्ण परिवारजनको तर्फबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। सबै सबै डङ्गोल परिवारमा पनि माता तालबाराही सदैव रक्षा पनि भन्न चाहन्छौँ। यहाँकै भाषामा भन्नुपर्छ, अगाडिको भाषा रहेको छ जजलता। यहाँलाई धन्यवाद पनि भन्न चाहन्छौँ।
जजलपा एउटा टोली ल युट्युबमा आउने भयो त तिमीहरू है। ल फेरि एकचोटि आइ ल डडङ्गोल फ्यामिली है हाम्रो। ल ल यता भाइ बुहारी मिसेस भाइ, यहाँ हाम्रो अर्को टोली छ नि यहाँ अर्को।
त्यो एक राउन्ड घुमाउनु अब यो।
एक राउन्ड घुमाइदिनु है।
ल एक राउन्ड घुमाइदिनु यो सबै है। हामी फेरि एक राउन्ड यो बाराही मन्दिर घुमौँ बोटमा बसेर। अब हेर्नुहोस् यहाँ चाहिँ नि हामी 18 जना भएकोले यहाँ 3वटा बोटमा चढिरहेका छौँ। एउटा यो भयो, एउटा हामी 3 जना काठे डुङ्गामा, अनि अर्को यो यहाँ
मोबाइल
दुईवटा बोट अगाडि हिँड्दैछ हाम्रो। ल यता मन्दिर दर्शनतिर जाने आउने क्रम भइरहेछ। भक्तजनहरू भन्नु पर्ला अब यता रमाइलोको लागि।
के र
ल हेर्नु है, हामी चाहिँ नि यहाँ चारैजना एउटा फ्यामिली। खै हेरौँ त यता सबैजना। भाइ हात उठाइदिनु है, हात उठाइदिनु ल, नदेखिएन यहाँ। हेलो है। अब अघि जाँदाखेरि अर्को बोटमा, अहिले फर्किँदाखेरि हामी एक्सचेन्ज गरेको बोट चाहिँ नि। ल हाम्रो चाहिँ नि हामीले बोट एक्सचेन्ज गर्दाखेरि त यहाँ घाटा लागेछ है। यो पहिला गएको बोटमा हामी आयौँ, फर्क्यौँ, अब पालो पालो बसौँ भनेर यहाँ अर्को भाइहरू आउँदैछ हाम्रो टोली।
अर्को एउटा त्यसो फोटो मात्रै खिच्नु है।
ल भयो, ठिक छ। ल हेर्नु है, यता हेर्नु है कस्तो भइरहेछ। ल कस्तो भइरहेछ,
रमाइलो भइरहेछ एकदम, दुइटैमै रमाइलो।
अघि ठुलोमा रमाइलो कि यसमा रमाइलो? मलाई त यसमा रमाइलो है अघि भन्दा। यो भनेको पहिलाको काठे डुङ्गा हो यो चाहिँ नि होइन, अघि भनेको अब पछि निस्केको डुङ्गाहरू हो। ल हेर्नुहोस् है, यता अर्को डुङ्गाहरू चाहिँ नि हिँडिरहेछ, देखिरहेछ त हामी सबजना देखिएछ है। ल बोटमा हिँडिरहेछौँ हामी है, सबैले देखिरहेछ, गजब देखिरहेछ त तिमीहरू। ल मेरो नदेखे पनि ल उठाइदिएँ है, मेरो अलिकति टोपी देखियो। यहाँ भाइले चलाउनु खोजेको, तर चाहिँ नि भाइलाई यो सिट चेन्ज गर्दाखेरि यो बोट हल्लिने भएर चान्स पाएन है। के रे भाइ? यो कुरा मैले भन्दैसकेँ, बोट हल्लिने भएर चेन्ज गर्न नमिल्ने भयो भनेर है। यो डाँडा होइन, रुखै रुख, डाँडै डाँडा, हिमालै हिमाल है। गजब। तर्स्यो के हो तिमी? अघि हल्लिँदाखेरि त एकचोटि गरेको थियो त होइन? ल भन्नु हो कि होइन? हल्लियो, अहिले फेरि हल्लाउनु लाग्यो क्या हो? खतरा छ त यिनीहरू एकदम, आफै हल्लाउने अनि हल्लियो भन्दो रहेछ। मसाला हामी चाहिँ नि अब
अब हामी मन्दिर दर्शन गरी यहाँ आयौँ फर्केर।
है ल ठिक छ। एउटा बोट चाहिँ त्यहाँ डुबेर बसेको छ है। ल ल्यान्डिङ हुँदैछ है। बोटको गुरुजी चाहिँ उहाँ हुनुहुन्छ। हामी चाहिँ अर्कै स्टेसनबाट चढ्यौँ कि त्यहाँ भिडभाड भएर चाहिँ नि यता छेउमा अर्को स्टेसन छ, तपाईँहरू पनि यता आएर चढ्न सक्नुहुन्छ है। ओहो पानीमा त मेरो जुत्तै डुब्यो त। यहाँ उहाँहरू झर्दैछ, बिचमा मात्र टेक्नु न। आजको यहाँ बोर्डिङ गर्ने काम पनि सकायौँ, त्यो पनि एक्सचेन्ज गरेर लाइक सब्सक्राइब सेयर गरेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
बाई।
Bye